2-3 दिन अगाडिसम्म बोल्दै थियो, अहिले बोल्ने हो भने केही पनि छैन, एकदम मुडो जस्तै भएर ढलिरहेको छ। यो ठाउँमा चाहिँ कुनै पनि सङ्घ संस्था यताउता राजनीतिक दल, अब पहिला पहिला अरू राजनीतिका मान्छे भएदेखि यहाँ चाहिँ एउटा ज्वरो आएर चाहिँ सिटामोल खानु पऱ्यो भने पनि रातारात कुदेर आउँथे गाउँतिरबाट पनि, तर अहिले यहाँ कोही उपस्थित भएको छैन। एउटा यो यस्तो अवस्थामा घाइते परिवारलाई एउटा कमसेकम सान्त्वना दिनुपर्ने, ल हामी छौँ भनेर त्यति मात्रै भनिदिने अलिकति मनमा शान्त हुन्थ्यो होला, यो भन्ने मान्छे कोही पनि छैन। अनि अब यहाँ यत्रो बिलहरू उठिरहेछ, अब हल्ला बाहिर बाहिर चाहिँ सुनिन्छ, ए यो फ्री त हो नि, सबै फ्री हुन्छ, सरकारले गर्छ भन्छ, तर आधिकारिक हामीलाई केही थाहा छैन। अब यहाँ महँगो महँगो औषधि जति सबै बाहिर जानुपर्छ, एउटै सानो औषधि लिनलाई 8,000 10,000 तिर्नुपर्छ, तर परिवारको अवस्था त्यो 8,000 10,000 तिर्न सक्ने क्षमता छैन। बिहान के खाउँ बेलुका के खाउँ, बिहान बेलुका अब दिनभरि काम गरेर बिहान बेलुका खाने मान्छेलाई यत्रो 8-10 हजार एउटै एकैचोटि।